कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई सारेको 45 दिनमै उत्पादन हुने काँक्रो जुन तपाईँ यहाँ देखिरहनु भएको छ, एकदमै आकर्षक छ। झट्ट हेर्दा लोकल जस्तो लाग्ने छ, तर यो काँक्रो उत्पादन गर्ने कुनै युवा नभई उमेरले वृद्ध भए नि सोच विचार र जाँगर चाहिँ युवा भएका मकवानपुर जिल्लाको था नगरपालिका वडा नम्बर 6 का 80 वर्षीय कृषक हुनुहुन्छ, जो धारापारी माइला दाई भनेर चाहिँ उहाँ प्रचलित मतलब परिचित हुनुहुन्छ। उहाँको नाम त्यो प्रचलनमा छ। खास चाहिँ उहाँको नाम तेजबहादुर उप्रेती हो र उहाँले विगत 4 दशक भन्दा अघिदेखि नै कृषि गरिरहनु भएको छ। उहाँसँग हामी छोटो कुराकानी गर्न लागिरहेका छौँ, किनभने मौसम पनि अलिक गडबडै छ, अब बर्खा सुरु भइसकेको अवस्था छ र उत्पादन भएको काँक्रो चाहिँ बिक्री गर्न हतार पनि भइरहेको छ, मौसमले पनि साथ नदेला भन्ने जस्तो भइरहेको अवस्थामा हामी उहाँसँग छोटो कुराकानी गर्न लागिरहेका छौँ। उहाँ चाहिँ यहाँ पात काटछाट गर्दै हुनुहुन्छ र के कस्तो विधि लगाउनु भयो छोटो कुराकानी हामी उहाँसँग गर्छौँ। बुवा नमस्कार।
नमस्कार।
हातमा कैँची रहेछ, एकछिन कैँची राख्नु पर्ला जस्तो है।
ल,
अब छोटो कुराकानी गरौँ। हजुर हतारमा पनि हुनुहुन्छ, मौसम पनि गडबडै छ। यहाँ यति धेरै काँक्रो उत्पादन भइरहेको छ आज र यहाँ चाहिँ एउटै झुप्पो मतलब एउटै बोटमा यति धेरै फलेको पनि हामीले देख्यौँ। खास यो कुन जातको काँक्रो हो बुवा यो?
यो आयात गर्ने चाहिँ यो कर्मा कम्पनी चाहिँ यो कर्मा हो।
अब भन्नु ल।
यो गोर्खा सिडले आयात गरेको, यसको नामै गोर्खा हो यो काँक्राको,
ए भनेपछि गोर्खा सिटको काँक्रो भनेर भने बुझ्यो।
बुझ्यो।
अघि मैले सुरुमै भने सारेको 45 दिनमै उत्पादन भयो भनेर तपाईँसँग भिडियो रेकर्ड गर्नु अगाडि नै कुराकानी भएको थियो। यो ठ्याक्कै कति कति लगाउनु भयो? यो
त्यो ठ्याक्कै लगाएको चाहिँ यो वैशाखको 19 18 गते लगाएको।
के छ, यो पोलिथिन ब्यागमा उमार्नु भयो, डाइरेक्ट रोप्नुभयो?
यो पोलिथिन, यो प्लास्टिकको पोलिथिन थैलामा अनि मल, गोबर मल र माटो मिलाएर चाहिँ नि बिउ चाहिँ त्यसैमा राखेको।
हजुर।
अनि त्यो बिउ राखेको 25 दिन 26 दिन जतिको भएको थियो बिरुवा
ए मतलब बिउ त्यसमा बिउ राखेको दिनबाट 25-26 दिन बितेको थियो भनौँ न।
उमारेको। हजुर हजुर
भनेपछि त मैले भनेको ठ्याक्कै मिल्यो जस्तो पनि छ, 45 दिन करिब करिब होइन त?
हजुर हजुर। आज 45 दिन, आज 46 दिन भयो दिन गन्दाखेरि।
46 दिन। आज मोटामोटी कति चाहिँ टिप्दै हुनुहुन्छ एउटा अनुमान?
अहिले अब यहाँ डोकामा अब कति जान्छ भन्ने कुरा खासै त्यति बिना मैले अनुमान गरिसकेको अवस्था छैन। 6 डोका 12 डोका जति, 12-14 डोका जति लगिसक्यो होला।
12-14 डोका है।
हजुर,
भनेपछि करिब करिब 20-25 केजीको झोला चाहिँ कति होला भन्ने एउटा मेरो अनुमान, के अरे प्रश्न।
कम्तीमा चाहिँ नि 20 झोलाभन्दा कम चाहिँ हुँदैन।
भनेपछि करिब करिब 4-5 क्विन्टल भनौँ झोला भन्दा पनि होइन।
हजुर हजुर हजुर।
अनि के छ, विगतमा त हाम्रो त्यो जुन भिडियो थियो त्यो निकै भाइरल भयो, धेरैले मन पराए। त्यतिखेर कुनै समय 50-60 मा पनि बिक्री गरेको थिएँ भन्नुभएको थियो। यसपालिको चाहिँ के छ रेट?
त्यतिखेरको त्यो दिन गत दिनमा त 50, 60, 70, 75सम्म पनि बेचियो।
कोरोना कालको बेला थियो क्यारे होइन?
हजुर हजुर। त्यतिखेर चाहिँ जसले पनि काँक्रो खोज्ने, जहाँसुकैबाट काँक्रै खोज्न आउने, दिएन भनेर रिसाउने भयो, त्यति भयो।
हजुर हजुर। रिसाउनेसम्म भयो है।
अब अहिले चाहिँ लैजानुहोस् हजुर भन्ने अवस्था भइरहेछ। सबै किसानहरू अब धेरैजना जागरुक भइरहेका छन्, सबैजनाले रहर गरेका छन्, लगाएको छ।
हजुर हजुर।
उपभोक्ताले पनि सस्तै खान पाएका छन्। अब हामीलाई मात्रै धेरै भएन भन्ने कुरामा चाहिँ त्यति विस्मात गर्नु पनि पर्दैन।
भनेपछि अब यो प्रत्येक आँख्लामा हुँदो रहेछ यो उत्पादन। अब समय पनि हामीसँग धेरै छैन।
हजुर,
यो ठ्याक्कै कतिवटा छ गर्नुहोस् त? एउटै झाङ होइन जम्मा, यो
यो एउटै झाङ्गो एउटै बेलोमा हो।
एउटै लहरामा
हजुर, एउटा लहरामा यहाँ चाहिँ 5वटा छ। यो चाहिँ 2 किलोभन्दा अलि बढी नै हुन्छ, यो
5वटाको 2 केजी भन्दा बढी हुन्छ।
अलि बढी हुन्छ। अब
अब यो यहाँले अब उठेर बताइदिनु पर्यो यहाँ एकपल्ट।
यहाँ
पाँचवटा टिप्न तयार भयो होइन?
तयार भयो, अहिले टिप्नेवाला छ।
अब यो कहाँबाट आयो यो हेर्नु त।
यो यसैको शाखा, यो यसै
शाखा भनेपछि अब यो एउटा दुईटा होइन, यसमा तिनवटा भयो शाखामा।
3टा छ यसमा।
अब गन्दै जाउँ त यिनीहरू
अब यो 5वटा भयो, 5 3 8वटा भयो।
पाँचवटा। अब यो पनि शाखामा देखिरहेछ।
हजुर हजुर हजुर। 9वटा, 10वटा, 11, 12वटा, 13वटा भयो।
हजुर,
यसले 14 15 16 17 18 19 20 21 22 23 24 25 त्यस्तै 30वटा जति छ। 30वटा जतिमा चाहिँ नि यो 10वटा चाहिँ नि असफल भए पनि
20वटाको चाहिँ
20वटा चाहिँ यो सफलै हुन्छ। आधी मात्रै सफल भयो भने 15वटा हुन्छ।
15वटा भनेपछि तिनटाको 1 केजी भन्दा पनि 5 केजी भनौँ, 5 केजी फल्छ।
तिनवटा साल हजुर सालखाला 5 केजी चाहिँ सजिलोसित फल्छ।
अब 20 रुपियाँ केजी हुँदा पनि एउटा बोटमा भनौँ, एउटा लहरामा एउटा बोटमा चाहिँ 5 केजी 20 रुपियाँले पनि 100 रुपियाँ आउने भयो।
हजुर हजुर हजुर
भनेपछि तपाईँलाई अघि पनि भन्नुभयो हामीले सधैँ कमाउनुपर्छ, टन्नै लिनुपर्छ भन्ने छैन, उपभोक्ताले सस्तोमा खान पाए हामी मतलब म खुसी छु भन्नुभयो होइन।
हजुर
यहाँको सोच एकदमै राम्रो पनि हो। अब यो के के प्रयोग गर्नुभयो यति छिट्टै उत्पादन गर्नको लागि? जस्तै निरोगी पनि देखिरहेको छ बोटहरू पातहरू होइन।
हजुर हजुर
अब यहाँले चाहिँ अब सँगै यो स्याउ पनि लगाउनु भएको छ, स्याउ खेती पनि छ है, स्याउ खेती पनि एकदम राम्रो भएको छ।
हजुर।
अब यो विषयमा हजुरसँग पछि छुट्टै कुरा गरौँला। अब बताइदिनु पर्यो कि यो 45 दिनमै उत्पादन गर्न के के विधि अपनाउनु भयो, छोटो जानकारी गराउनु।
यो गोबर मल माटो मिलाएर बिउ चाहिँ यो पोलिथिन ब्यागमा राखियो।
हजुर
अनि फेरि त्यहाँ बिरुवा उम्रिएको 25-26 दिनमा चाहिँ लगाइयो।
हजुर
अनि लगाउँदाखेरि चाहिँ नि गोबर मल माटो मिलाएर ड्याङ चाहिँ नि यो राम्रोसँग बनाएर खाल्टा मलेर लगाइयो। अनि फेरि पछि अनिखेर अनि डिएपी मल र पोटास अरू जिङ्कहरू यस्तै मिलाएर चाहिँ त्यो मल हाल्यो।
हजुर
यसमा मल चाहिँ नि दुईपल्ट हालिन्छ मैले।
हजुर, दुईपल्ट। हजुर, भनेपछि कति एकपल्ट सुरुमै पाकलमा भन्नुभयो, खाडलमा भन्नुभयो होइन, त्यसपछि एकपल्ट
हजुर। अनिखेर त्यहाँबाट हजुर हजुर अनि त्यसपछि एकपल्ट हाल्यो।
भनेपछि अब यहाँले देखाइहाल्नुभयो एउटा बोटमा। अब अर्को बोट पनि हेरौँ जुन चाहिँ हेर्न लायक, प्रायः त सबै हेर्न लायक उस्तै नै देखियो होइन, यहाँ पनि व्यापक देखियो यो।
हजुर हजुर हजुर। ए कति फल्ने फल्ने यो।
अब यसको पनि एकपल्ट फेरि हाम्रो दर्शकलाई हामी प्रत्यक्ष देखाउँ, किनभने यो गफ गर्ने जमाना भन्दा नि अहिले काम गर्ने बेला छ, सबैले प्रुफ खोज्छन् होइन।
हजुर हजुर।
यहाँले चाहिँ गनेरै बताइदिनु पर्यो। यसरी 80 वर्षको उमेरमा नि यति जोस जाँगर छ होइन। यसले यो भिडियोले पक्कै पनि ऊर्जा दिनेछ हाम्रो आम दर्शकहरूलाई, कृषकहरूलाई।
ल ल
यो पनि बडो अचम्म, सबै एउटैमा जस्तो छ होइन त यो।
हजुर। यो एउटैमा हो, एउटैमा हो।
त्यसलाई घुमाएर ल्याउनु त बिस्तारै, त्यो चुनी नै हो कि
उतापट्टि नै जानुपर्छ।
उतै जान्नु पर्यो। ल ठिक छ, मैले यो यता क्यामेरा यतातिर चाहिँ अब हजुरले गनेर देखाइदिनु पर्यो।
यसलाई बाहिरपट्टिबाट चाहिँ
मैले देखेँ त्यो गन्नुहोस् त, एउटा तिनवटा भयो होइन, तिनवटा भयो, 4 5 6,
यस्तो यस्तो। हजुर। 5 यसले 6, ल यो 6, यो अहिले नै टिप्ने हो यो 6वटा।
छवटा भनेपछि यो त टिप्नै पाइयो त, टिप्नै पाइयो।
हजुर हजुर हजुर।
अब हामी माथि जाउँ त गन्दै, यो माथि गन्दै जाउँ कतिवटा, जस्तै यहाँ पनि रहेछ, यो टिप्नै बाँकी हो,
एक हजुर हजुर हजुर। यो चाहिँ मसिनो, यो बन्नेवाला छैन अब, यो खाइदिन्छ यसले।
यो भर छैन।
हजुर।
अब मासतिर जाउँ,
1 2 3 4 5 6 7, यसले 8 9 10, त्यहाँ 5वटा जति 15वटा जति छ यसमा।
यता एउटा यसले 7 छुट्यो एउटा, भनेपछि यो लगभग एक मोटामोटी है, तर 6वटा त अहिले आजै टिप्न पाइयो।
हजुर हजुर पाइयो।
भनेपछि अब यसमा यति राम्रो बनाउनु भएको छ यो स्याउ खेतीको विषय चाहिँ अझ मलाई अहिले जोड्ने मन भए पनि फुर्सद भएन है।
हजुर।
अब के छ यो काँक्रोको भाउ प्राय चाहिँ अघि भन्नुभएको थियो कति 60-70सम्म बेच्नुभयो होइन, 75 आफ्नो जीवनकालमा प्रति केजी 75 रुपियाँमा पनि काँक्रो बेचेको अनुभव छ होइन।
75सम्म बेच्यो। हजुर हजुर हजुर।
भनेपछि अब के छ सम्भावना के होला, बढ्दै जाला या घट्ला, एउटा के के देखाइरहेको छ सङ्केत अहिले चाहिँ बजारले?
अहिले चाहिँ बजार चाहिँ नि एकदम तल गिरेको अवस्था छ, धेरै नै तल आएको छ है।
हजुर हजुर
आजको चाहिँ भाउ चाहिँ नि बल्ल तल्ल 20 रुपियाँ, व्यापारीले बल्ल तल्ल 20 रुपियाँसम्म हाल्ने भएका छन्, मात्र 20 रुपियाँ।
हजुर हजुर,
योभन्दा एक हप्ता अगाडिसम्म चाहिँ 40-50 रुपियाँ थियो यही बजारमा।
ल है।
अब अहिले चाहिँ हप्ता दिनमै आधिकै फरक पर्यो।
भनेपछि एउटा बोटमा 100 आउने भयो, कति बोट जति लाउनु भएको छ यहाँले?
यहाँ चाहिँ नि 500 700 त्यस्तै 700-800 पट होला, त्यहाँभन्दा बढी छैन।
भनेपछि 700-800 यो भाउ झर्दैन, यत्तिकै उत्पादन भयो भने पनि त्यो यही हिसाबले त 700-800को हिसाबमा त 70-80 भन्ने भयो, एकनास नभइदियो भने पनि 50-60 त होला कि यही रेट बस्यो र यत्तिकै उत्पादन भयो भने त होइन, एउटा अनुमान ठ्याक्कै नभए पनि।
बस नभए पनि
भनेपछि यही भाउमा पनि यो उत्पादन सन्तोषजनक छ।
सन्तोषजनक छ।
है।
यतिको उत्पादन यो चाहिँ
किनभने काउली बन्दा हो भने काट्यो सिद्धियो होइन, गाजर मुला भयो उखेल्यो सिद्धियो होइन।
सिद्धियो, यो त अब सिद्धियो।
भनेपछि अब यहाँले चाहिँ अब बडो रहर लाग्दो गरी चाहिँ टिपिरहनु भएको छ एउटै बोटमा। अघि हामीले 6वटा गन्यौँ, यसमा 5वटा गनेको होइन।
हजुर, ए ल,
भनेपछि यहाँको अमूल्य समय दिनुभयो। अब यो 80 वर्षको उमेरमा चाहिँ यसरी यो जोस जाँगर चाहिँ यहाँलाई कसरी आयो, निरोगी कसरी बन्नुभयो, छोटो जानकारी गराउनु न।
यो म चाहिँ निरोगी बन्नुको अर्थ चाहिँ म एउटा चाहिँ नि बाल्यकाल भनौँ न, जवानीको बेलादेखि नै म चाहिँ एउटा शाकाहारी वर्गको मान्छे परेँ।
हजुर हजुर
म शाकाहारी वर्गको मान्छे परेँ। अनिखेर त्यहाँ साग सब्जी फलफुल दही दुधहरू गेडागुडी यस्तो चाहिँ म धेरै जस्तो मन पराउँछु।
हजुर हजुर
अब माछा मासु अन्डा आदि इत्यादि चुरोट सुर्ती बिँडी यस्तो कुलतहरूमा फसिएन। र अनि त्यहीमाथि पनि अनि फेरि अहिले घुम्दै फिर्दै आउँदाखेरि यो परम तत्त्व, तत्त्वको पनि महातत्त्वदर्शी सन्त रामपालजी महाराजको शरणमा गइसकेपछि त झन् मेरा रोगहरू धेरै रोगहरू चाहिँ नि जो उहाँले दिएको नाम दीक्षा सतनाम भयो, सारनाम भयो आदि इत्यादिहरू जप्दा उहाँको गुणगान गाउँदा अनि म त जवानी अवस्था जस्तै मेरो जोस जाँगरहरू चाहिँ अहिले चाहिँ स्फूर्त रूपमा चलिरहेको छ।
हजुर हजुर हजुर। भनेपछि यहाँको गुरुको नाम रामपालजी महाराज होइन?
रामपालजी महाराज।
उहाँले दिने ज्ञानकै कारणले पनि यहाँलाई चाहिँ जोस जाँगर आइरहेको छ, निरोगी छु म चाहिँ फुर्तिलो छु भन्ने चाहिँ यहाँलाई त्यो अनुभव भयो,
हजुर, अनुभव भयो। म अझ पनि म चाहिँ नि यस्तै नै परमात्माले दया गरिरहनु भयो भने अझ पनि 2-4 वर्ष म यो खेती गरौँला भन्ने चाहिँ नि
त्यो ऊर्जा जीवित छ।
ऊर्जा चाहिँ जीवित छ।
भनेपछि रामपालजी महाराजजीले दिने ज्ञानकै कारण हो भन्ने लाग्छ तपाईँलाई? जस्तै उहाँसँग ज्ञान लिनु अगाडिको जोस जाँगर र अहिलेको जोस जाँगरमा चाहिँ के भिन्नता छ त यहाँको?
हो, त्यो भिन्नता चाहिँ कस्तो छ भन्दाखेरि त्यतिखेरको चाहिँ नि उहाँ रामपालजी सन्त महाराजजीको ज्ञान लिनुभन्दा अगाडिको चाहिँ नि मेरो जोस जाँगर चाहिँ कस्तो भने बादली दिन जस्तो थियो, बादल लागेको दिन जस्तो थियो।
बादल लागेको दिन जस्तो,
अहिले चाहिँ बादलहरू केही पनि नभएर छाङसुङ्ग आकाश निर्मल खुलेको बेलामा लागेको घाम जुन जस्तो छर्लङ्ग मेरो जोस जाँगर चाहिँ अहिले त्यस्तो स्फूर्त रूपमा चलिरहेको छ।
उमेर बढ्दैछ झन् जोस जाँगर बढ्दैछ।
जाँगर हजुर, झन् जाँगर चाहिँ बढ्दैछ। तर पनि परमात्माको कृपा भयो भने अझ पनि मेरो यो खान पर्छ लाउन पर्छ मलाई दुःख छ भन्ने हिसाब किताब होइन।
हजुर हजुर
मेरो शरीरको लागि पनि मैले यो काम गर्दाखेरि मलाई काम गर्दाखेरि पसिना बग्ने, शरीरलाई फाइदा गर्ने, अनि फेरि त्यहाँबाट काम गरेपछि भोक लाग्ने, अनि मजासित खान रुच्ने, अनि थकाइ लाग्ने, मजासित निन्द्रा लाग्ने, सुतेपछि एकपल्टमै रात जाने, समय पनि बिताउन पाउने।
हजुर।
हजुर। अनि मेरो गुरु महाराजजीको पनि आज्ञा यस्तै छ। कस्तो छ त भन्दाखेरि आफू जस्तो छ अरूलाई पनि परमात्माको ज्ञानको बारेमा चर्चा गर्ने, अरूले पनि कुकर्महरू नगरून्, चुरोट नखाउन्, जाँड रेसी नखाउन्, रन्डीबाजी जुवा तासहरू कसैले पनि नगरून् र सबै शाकाहारी बनुन् र यो देशै उज्यालो होस् भन्ने चाहिँ नि जो धारणा राख्नु भएको छ गुरु महाराजजीले, जस्तो म त्यही प्रकारले चलिरहेको छु।
हस् बुवा, नमस्कार, धन्यवाद।
नमस्कार, धन्यवाद।